चैनल में सबको स्वागत करना चाहती हूँ। आज का दिन में चर्च जा रहा हूँ। इस वक्त पानी पड़ रहा है, छाता चल रहा है आज का दिन। साथीहरू फाइनल यतिखेर चाहिँ मम्मीसँग भेट भएर म जाँदैछु। अघि देख्नु भयो होला छातै ओढ्नु नहुने गरी हावा चलिरहेको छ, पानी अलिअलि परिरहेको छ। हामीलाई चाहिँ मजा आएर चाहिँ छाताले झन् झन् उडाइ लैजानु हुँदैछ हामीलाई। हेर्नु सक्नुहुनेछ साथीहरू, लङ टाइमको बादमा हामी भ्लग बनाइराखेको छौँ साथीहरू। आज चाहिँ हामी पर दिदीबहिनी सङ्गति छ, हामी चाहिँ एकदम एक्साइटेड एकदम ह्याप्पीका साथ जाँदैछौँ। किनभने चर्चमा जाँदा चाहिँ हामीलाई आनन्दित हुन्छ, संसारको कुनै पनि कुरामा हामीलाई आनन्दित हुँदैन। त्यसैले साथीहरू हामी जाँदैछौँ। उडाइ लैजानु खोज्दैछ।
हावा पनि चलिरहेको
फेरि सानो मान्छे मम्मीलाई यहाँ हेर्नु न, च्याप्प पक्रेर हिँडिरहेको छु, उडिजान्छु भनेर।
छ। म डराउँछु नि।
मम्मी खतरा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ। म चाहिँ फेरि अब विक न विक, हावाले पनि उडाइ लैजानु खोज्छ नि त। त्यसैले यहाँ मम्मीलाई च्याप्पै पक्रेर साथीहरू हामी जाँदैछौँ। देख्नु सक्नुहुनेछ, हामी भिडियोमा जरुर देखाउनेछौँ, तपाईँहरूले हेर्नुहोला। हेर्नु न हौ, यस्तो पानी परिरहेको छ, हिँड्दै हिँड्दै हिँडिरहेको छौँ हामी मम्मी र यस्तो हिलोमा। सङ्गति है सङ्गति साथीहरू, सङ्गति यसरी जान्छौँ हामी। साथीहरू पानी परेर हामी त भिजेर
ल ल ल ल, झन् पानी परिरहेको छ। ल ल, गएको छ त।
कति ला ला है ला है ला, अब के हो र यस्तो साथीहरू।
झन् पो पानी त आयो त।
शीतल त शीतल नै छ हौ साथीहरू, पानीमा हिँड्नु त मजा आउँछ है साथीहरू। हामी चाहिँ यसरी सङ्गति जान्छौँ, तपाईँहरू कसरी जानुहुन्छ? हामी चाहिँ एकदमै खुसी साथ, पानीमा पनि खुसी, घाममा पनि खुसी।
पानीले पनि रोक्दैन हामीलाई, हावाले पनि रोक्दैन, बतासले, हुरीले, केहीले रोक्दैन।
हामीलाई केले पनि हामीलाई छेक्नु सक्दैन, परमेश्वरको काम चाहिँ केले पनि रोक्दैन। मानिसले छेकेर छेकिँदैन है साथीहरू, पानीले छेकेर पनि छेकिन्न। हेर्नु सक्नुहुनेछ बाटोको हालत स्थिति। हामी चाहिँ अटो पर्खिरहेको छौँ है साथीहरू। हेर्नु न हौ, हिलो हिलो भइसक्यो सबै, अटो पर्खेको आउँदैन।
त्यो अटोमा नि बस्छ पो त।
हामी चाहिँ अटोमा जाँदैछौँ। यतिखेर बाहिरको मौसम हेर्न सक्नुहुनेछ, पानी परेर हेर्न सक्नुहुनेछ कस्तो छ मौसमहरू बाहिरतिर। साथीहरू अब हामी चाहिँ यति धेरैजना चर्च जाँदैछौँ, सबैजना हेर्न सक्नुहुनेछ। साथीहरू हामी चाहिँ जाँदैछौँ बसमा, मम्मी सबैजना हामी जाँदैछौँ साथीहरू। जय मसीह आन्टी, सबै जय मसीह, हालेलुया। साथीहरू यतिखेर हामी चाहिँ सङ्गति गइरहेछौँ है, एकदम बसमा छौँ। यात्रा चाहिँ हाम्रो एकदमै राम्रो भइरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। साथीहरू म चाहिँ त फर्स्ट टाइम जाँदैछु नि त, यहाँ चाहिँ एकदमै राम्रो रहेछ, हेर्नु सक्नुहुनेछ। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम हो, एकदम एक्साइटेडका साथ एकदम ह्याप्पीका साथ म गइरहेको छु। देख्न सक्नुहुनेछ, मलाई अगाडि हेर्न एकदम धेरै मजा आइरहेछ हेर्ने, कति राम्रो छ। साथीहरू हामी चाहिँ बसदेखि झरेर अहिले चाहिँ पुरा हिँड्नु पऱ्यो नि त, बाटो बिग्रेको रहेछ नि, हामीलाई हिँड्नु पऱ्यो होइन मम्मी?
हिँड्नु पर्यो, कति हिँड्नु पर्ने थाहा छैन।
थाहा छैन हो, तर अब 11 बजीसक्यो, सबैजना पछाडि आउँदै हुनुहुन्छ, मम्मी र म त अगाडि अगाडि, फर्स्टदेखि नै हामी दुईजना चाहिँ अगाडि अगाडि छौँ है साथीहरू।
हामी स्वर्गको
हुनेछ साथीहरू आउँदै हुनुहुन्छ, कसै नउत्रिसँगै हुनुहुँदो रहेछ। पुरा हामी चाहिँ हिँडिरहेको छौँ है साथीहरू, देख्न सक्नुहुनेछ। के चाहिए मेरो आन्टी?
ठिक छ, खबर खबर। प्रभुलाई महिमा होस्।
आजको दिनमा हाम्रो लागि ब्लेसिङ डे छ साथीहरू, देख्न सक्नुहुनेछ। पछाडि आउँदै हुनुहुन्छ दिदीबहिनी, मम्मीहरू आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै नै रहेको छु साथीहरू। फुल पनि भेटेको छु, मलाई मन पर्यो। यो गाउँ चाहिँ एकदम धेरै राम्रो रहेछ। साथीहरू हामी चर्च आइसक्यौँ, मलाई मन पऱ्यो फुल यहीँ राखिराख्छु, भरे लैजान्छु। जय मसीह, जय मसीह। साथीहरू हामी आइसक्यौँ चर्चमा। जय मसीह। देख्नुहुनेछ साथीहरू।
यो ठाउँमा आएँ भनेर हामीले त्यस्तो सोच्नु हुँदैन, तर परमेश्वरले नै मलाई यो ठाउँमा बोलाएर म आएको छु होइन भन्ने कुरा चाहिँ हामीलाई हुनुपर्छ। अनि बच्चाले पनि भन्छ है, अनि एउटा योजना र उद्देश्यका साथ परमेश्वरले हामीलाई बनाउनु भएको छ। हामी त्यसै छैनौँ यो ठाउँमा है। उत्पत्तिको पुस्तकबाट म तपाईँलाई वचनमा लैजान्छु है। उत्पत्ति 45 अध्यायको त्यहाँ 5 देखि 7 पदसम्म हामीले पढ्यो भने नि पाउनु सक्नुहुन्छ। त्यहाँ योसेफको कथा।
फाइनली साथीहरू सङ्गति सकियो।
गाडी पाउँदैन नि त रातो हाम्रोमा अहिले।
यताबाट।
अब हामी चाहिँ खाजा खाँदै गरेको मम्मी र म, अरूहरू चाहिँ खाइसक्नुभयो। हामी चाहिँ लास्ट टाइम पऱ्यौँ, त्यता चाहिँ खानु हुँदैछ। साथीहरू हामी चाहिँ खाएको ल।
देब्रेले खाएको जस्तो देखिन्छ नि।
तर जाने खाएको होइन, त्यो पनि सक्नुहुन्छ हामी।
खोर्सानी।
मम्मीलाई म भनाइ मिठो पहिला लिस हाल्यो
लु बुवा,
कति हामी खान्छ भिडियो गर्नु त होइन, अरूहरू कति खान्छ एक एक जग्गा हामी चाहिँ बट टेस्टी हो साथीहरू।
कति दुःख गर्नुभएछ नि।
फाइनल साथी फर्स्ट बुवा पनि खाजा खाँदै हुनुहुन्छ यहाँ, दिदी पनि यहाँ खाजा खानुहुँदैछ सबैजना। हामी चाहिँ अब सबैजना निस्किसकेको हेर्न सक्नुहुन्छ। यो चर्च एकदमै धेरै राम्रो छ, हामीलाई मन पऱ्यो, फुलै फुल थियो। साथीहरू हामी चाहिँ सङ्गति सकेर निस्किसकेको।
सङ्गति सकेर घर फर्किँदैछौँ हामीहरू। जय मसीह।
आजको दिन जय मसीह।
आज हामीहरू खोपबारीमा छौँ।
खोपबारी भन्ने ठाउँ हामीलाई मन पऱ्यो। यहाँ चाहिँ एकदम धेरै राम्रो राम्रो फुलहरू थियो, अरू त केही होइन, फुलहरू राम्रो थियो। अनि त्यहाँ एकदमै हामीलाई चाहिँ अच्छा लग्यो। आज का दिन हमारा बहुत ब्लेसिङ डे हो गया। आपका कैसा गया?
हिंदी भी चलता है, नेपाली भी चलता है, सब कुछ चलता है इधर पे।
बहुत मजा, एकदमै हावा चलिरहेको छ, एकदमै राम्रो भइरहेछ साथीहरू। आज चाहिँ हेर्नु सक्नुहुनेछ, मलाई फुल मन पर्यो, यहाँको ठाउँ पनि मन पर्यो, एकदमै राम्रो थियो, चर्च पनि एकदमै धेरै राम्रो थियो साथीहरू।
पछि अब प्रभुका दासहरू यतैतिर हेर्नुपर्छ होला।
धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। येशू धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रभु स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
यता हान्नु नि त बङ्गालमा।
जय जयकार होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो। हालेलुया। प्रशंसा होस् प्रभु। धेरै भएर म चाहिँ अन्त त उभि उभि गइरहेको छु, देख्न सक्नुहुनेछ हामीहरू चाहिँ यतानिर हेर्नुहुनेछ।
हालेलुया।
देख्न सक्नुहुनेछ साथीहरू, आजको सङ्गति चाहिँ एकदमै राम्रो भएको थियो, हेर्न सक्नुहुनेछ। एकदम धेरै आशिषमय भएको थियो, देख्न सक्नुहुनेछ साथीहरू। हामी चाहिँ एकदमै ब्लेसिङ भएर खुसी भएर हामी जाँदैछौँ होइन दिदी?
मन्दिर अगाडि।
आज का दिन हमारा बहुत अच्छा ब्लेसिङ डे हो गया, गुड हो गया। हामी एकदमै खुसी छौँ, एकदम धेरै ह्याप्पी छौँ साथीहरू, एकदम धेरै हामी आशिषित भएका छौँ आजको सङ्गतिले चाहिँ साथीहरू।
कुदिरहेको छौँ बिचमा। साथीहरू एकदम धेरै हाम्रो आजको दिन देख्नुभयो होला, एकदम धेरै हाम्रो चाहिँ राम्रो भयो। मम्मी र म चाहिँ यहाँ जाँदैछौँ। अघि त पुरा पानी परिदिएको थियो कि हामीले मौसमलाई पनि च्यालेन्ज गरेर अहिले चाहिँ पानी परेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम धेरै खुसीका साथ हामी चियाबारी हुँदै अब हामी रुमतर्फ लाग्दैछौँ साथीहरू। साथीहरू यतिखेर मलाई देख्न सक्नुहुनेछ, म चाहिँ यतिखेर सङ्गतिदेखि रुम आइपुग्न आँटेको साथीहरू। फाइनल आजको दिन मेरो एकदमै धेरै राम्रो भयो, तपाईँले देखिसक्नु भएको छ भिडियोमा। फाइनल साथी म रुम आइसकेँ अनि म चाहिँ एकदम मम्मी त जानुभयो अनि म चाहिँ यतिखेर एक्लै यहाँनिर हिँडिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ फुलहरू कति राम्रो रहेछ, चाहिँ बाटो बन्द रहेछ। फेरि पनि हामी अर्को न्यू भिडियोमा भेट्ने नै छौँ। आजलाई बाई बाई।